दिदीको हातको पानी यति मिठो लाग्यो भाइ, यति मिठो लाग्यो, अब के भन्ने हो र, खाइरहँ जस्तो लाग्छ। यहाँ चाहिँ हेर्नुहोस्, नि हाँसी हाँसी नै दिनुभयो आज दिदीले। सट्टै श्रीनगर देखिन्छ। यहाँ चाहिँ कता उता फर्किनु भएको छ त गणेशजी, कता हो? यता हेर्नुहोस् न, यसरी फोटो खिच्न सकिन्छ दामी तरिकाले। र उहाँको चाहिँ यो खुट्टोमा यसरी ढोक गर्नुपर्छ र यसो गरेर कुन पोजिसनमा फोटो खिचाउनु पर्छ होइन, त्यो सबै पोजिसन छ होइन। फाइनली गाइज होइन, म चाहिँ त्यो ठाउँमा पुगिसकेको छु, जो गन्तव्यमा पुगिसकेको छु। आज भोलिको ठिटाठिटीहरू, केटाकेटीहरू, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, डेटिङ बेटिङ गर्ने सब मान्छेहरू आएर चाहिँ यस्तो रे, कस्तो रे, यस्तो रे, यस्तो ठाउँमा हो। यसलाई भन्छ के भन्छ के भन्छ खै, आफ्नो त अब कस्तो यस्तो मात्र भएको छ होइन। हेलो गाइज, आज चाहिँ हामी सल्यान जिल्लाको श्रीनगरमा रहेको गणेश पार्कमा घुम्नको लागि गइराखेका छौँ र पहिलाको भन्दा केही धेरै अपडेटहरू आएको छ गणेश पार्कमा। आखिरी किन त्यहाँ यति घुइँचो लाग्छ? फोटा खिचाउने मान्छे, टिकटक निकाल्ने मान्छे, डेटिङ नभन्नु मलाई होइन, तर अहिले चाहिँ एकदमै दामी तरिकाले बनाएको छ। अगाडिहरू उकालो लाग्दाखेरि हल्का हिँडे पनि थाके जस्तो हुने रहेछ होइन, होइन। तर पनि जाउँ माथि चाहिँ। अब हामी त फोटो खिच्ने कुरा भएन होइन, केटा मान्छेले, केटी मान्छेले त ख्यास ख्यास फोटो खिच्छन् होइन। हामी सर्वप्रथम त के हेर्नेछौँ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ गणेश पार्क, शारदा नगरपालिका 1, श्रीनगर सल्यान होइन। यहाँ चाहिँ मगर, थारू, नेवार, शेर्पाली, राई, छेत्री, नेपाली, इन्डियन त छैन क्या, पाकिस्तान पनि छैन, अमेरिका पनि छैन। र केटाहरूको लागि पनि ड्रेस त रहन्छ, के हो यार ड्रेस लाउने पनि आएको, अब यही ड्रेसले काम चलाउनु पर्ला जस्तो छ। यतापट्टि एउटा सानो सानो घुम्ती बनाइएको छ, यहाँ पनि व्यवस्थित तरिकाले अलि अपडेट भएको छ। र हामी चाहिँ अब अलि माथि जानेछौँ। माथि स्पेसल यो चाहिँ अब एउटा रुम होइन, सपिङ रुम भन्छ यहाँ,
ड्रेसिङ रुम, ड्रेस लाउने रुम के
AC room, DC room, dressing room सबै यहीँ हुन्छ। र हामी चाहिँ माथि जाँदैछौँ। स्पेसल चाहिँ माथि छ है यहाँभन्दा। यो मूर्ति यहाँबाट समथिङ हेर्दाखेरि यो पुरा श्रीनगर बजार देखिन्छ, एकदम व्यवस्थित तरिकाले धेरै पहिलाको मूर्ति हो। र अहिले चाहिँ नयाँ यतापट्टि एउटा अर्को एउटा मूर्ति बनाइएको छ, हामी त्यहाँ पनि पुग्नेछौँ। र यो चाहिँ वरिपरि यस्तो यो बाँसको सजावटी एकदम राम्रो छ, एकदम मजबुत छ, एकदम बलियो छ। तलदेखि लिएर माथिसम्म बनाएको छ, कहाँसम्म बनाएको छ हेरौँ। र यो माथि चाहिँ यो पर्दाहरू होइन, सिन राम्रो आउनको लागि यो हालिएको छ। र हाम्रो क्यामेराम्यान भाइ अलि अगाडि आउँछ। र यहाँ चाहिँ के छ भन्दाखेरि यतापट्टि टक्क होइन दिदीले है, यो चाहिँ मेरो दिदी पर्नुहुन्छ, दिदी पर्नु भने मूर्ति सुर्ती भयो कसैले पिट्लान् फेरि यार। टक्क लगाएर पानी हालिदिनुहुन्छ, तर पानी त खै त दिदी, पानी कालो आउँछ। ओहो घुटघुटे,
दाइ दिन्छ है।
दिदीको हातको पानी यति मिठो लाग्यो भाइ, यति मिठो लाग्यो, अब के भन्ने हो र, खाइरहँ जस्तो लाग्छ। यहाँ चाहिँ हेर्नुहोस्, नि हाँसी हाँसी नै दिनुभयो आज दिदीले पानी। धन्यवाद, धेरै धेरै धन्यवाद। के चिज आयो सुन सुन लाउनु भएको दिदीले, झट्ट लगाएर मुस्कानको साथमा। उता हेर्नु भएको छ, यता हेरेको हुन्थ्यो। ओइ ल ठिक छ भाइ, बन्द गरिदेऊ त, यो पानी धेरै खेर जाला। यो चाहिँ आमखोरा, सुनको हो कि पितलको। र यहाँ यता माथि
आइज। हजुर, ए।
यता
बोलाएको क्या?
ए लुट्नु होला, लुट्नु होला।
सरी। फाइनली गाइज होइन, म चाहिँ त्यो ठाउँमा पुगिसकेको छु, जो गन्तव्यमा पुगिसकेको छु। आज भोलिको ठिटाठिटीहरू, केटाकेटीहरू, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, डेटिङ बेटिङ गर्ने सब मान्छेहरू आएर चाहिँ यस्तो रे, कस्तो रे, यस्तो रे, यस्तो ठाउँमा हो। यसलाई भन्छ के भन्छ के भन्छ खै, आफ्नो त अब कस्तो यस्तो मात्र भएको छ होइन। यहाँ चाहिँ अब एकदम राम्रो तरिकाले यो बनाइएको छ। कसरी फोटो खिच्नुपर्छ मलाई पनि थाहा छैन कस्तो हो, अब आफू त सिङ्गल पऱ्यो होइन। र यतापट्टि हेर्ने हो भनेपछि यहाँबाट पुरै सट्टै श्रीनगर देखिन्छ। यहाँ चाहिँ कता उता फर्किनु भएको छ त गणेशजी, कता हो? यता हेर्नुहोस् न, यसरी फोटो खिच्न सकिन्छ दामी तरिकाले। र उहाँको चाहिँ यो खुट्टामा यसरी ढोक गर्नुपर्छ र यसो गरेर कुन पोजिसनमा फोटो खिचाउनु पर्छ होइन, त्यो सबै पोजिसन छ होइन। कचेरा सचेरा हाल्नको लागि पनि यहाँ डस्टबिनको व्यवस्थापन गरिएको छ, धेरै फोहोर नहोला भन्नको लागि होइन। यहाँ चाहिँ पुरै सजावटीको तरिकाले एकदम फुलहरू, नयाँ नयाँ मखमली फुलहरू के के छन् सब फुलहरू, यिनी हजारीहरू सब छन् यहाँ। दामी तरिकाले अझै व्यवस्थित। यो बकुम्बेल हेर्नु त, आहा, यो पछि ठुलो भए पनि यति राम्रो सजावट हुनेछ यहाँ, एकदम दामी छ। र यतापट्टि चाहिँ के छ, यता माथितिर हेर्ने हो भनेपछि माथितिर चाहिँ यहाँ त्यही हो, शेर्पा मगर नेवार ड्रेस, केटीहरूको लागि मात्र स्पेसल रहेछ सायद। यहाँ त अब केटाहरू पनि फोटो खिच्न आउँथे, एउटा नेपाली कोट प्यान्ट राखिदिएको भए हुन्थ्यो भने अब होइन। ल दामी छ गाइज, यही हो गणेश पार्क। मलाई चाहिँ एकदम अहिले चाहिँ यहाँ भिडभाड रहन्छ, म बिहान बिहान आएँ, दिउँसो अब आउने टाइम मिल्दैन। हाम्रो हत्तेरीका पनि अलिकति शनिबार सुटिङ हुन्छ, त्यही भएर हाम्रो हत्तेरीका सिरियललाई पनि एकदमै साथ र सपोर्ट दिनु होला। एकछिनपछि चाहिँ हामी सुटिङमा जाँदैछौँ, त्यही भएर म चाहिँ यहाँ बिहान बिहान आएको। बिहान बिहान त्यति अहिले भिडभाड त छैन, तर अहिलेको माहौल हेर्ने हो भनेपछि यहाँ चाहिँ माथिबाट तलसम्म घुइँचो हुन्छ, किनकि यो एकदम फेमस पार्क हो होइन गाइज। ल यता देखा त भाइ। ल आजको भिडियोलाई चाहिँ यति नै होइन। मलाई चाहिँ यहाँ धेरै घाम भएको छैन, किनकि यता माथि देखा त छाताहरू, यी छाताहरूले मलाई चाहिँ एकदमै राम्रोसँग शीतल दिइरहेछ, त्यही भएको कारणले मलाई चाहिँ खासै गर्मी भएको छैन। र यही भन्दै यो भिडियोलाई चाहिँ इन्ड गर्नेछु र नेक्स्ट एपिसोड चाहिँ योभन्दा पनि बवालै र राम्रा राम्रा एपिसोडहरू आउनेछु। तर यो एपिसोड पनि खतरा त धेरै खतरा छ नि, फेरि खतरा छैन भनेर नभन्नु होला। हस् त, धन्यवाद, हामी मिल्नेछौँ अर्को भिडियोमा। बाई।